कहिले कुनै प्रतिनिधिले पनि पहल नगर्नु त के हो यो भने जस्तो लाग्छ नि त, होइन? एउटा गतिलो प्रतिनिधि आउला, राम्रो बाटो बनाउला, हामी पनि राम्रोसँग हिँडौँला भन्ने हुन्छ नि त, त्यो पनि छैन। ज्याडाहरू भोट दियो गरे आफै उठ्थ्यौँ कि जस्तो लाग्छ, तर के गर्नु, कसैले भोट दिँदैनन् र पो त। होइन माया झ्याक्ने के भयो? मेरो बुढीले बाइक सिक्ने बाटोको हालत पनि यस्तो छ। अब त सिकाउन पनि हम्मे हम्मे पर्छ, अब त सिक्दैन सिक्दैन, आत्तिसक्यो। यो मान्छेसँग कन्टेन्ट केही छैन, यही बुढीलाई बाइक चलायो, हिँड्यो, बुढीलाई रुवायो, पैसा कमायो भन्ठान्छ होला। अनि एउटा इमेजिनेसन क्या, मैले यो बाटोमा हिँड्दाखेरि जहिले एउटा कुरा चाहिँ जहिले इमेजिन गरेको हुन्छ, मैले लाख रुपियाँ भेटेँ भने, सुनको डल्लो भेटेँ भने भनेर जहिले इमेजिन गर्दै हिँडिरहेको हुन्छु क्या। What a good way, thank you प्रतिनिधि फ्रम ककनी गाउँपालिका। कसैले मेरोमा यहाँको जग्गा 8-10 करोडमा किनिदिएदेखि नि म यो ठाउँ छोडेर गइदिन्थेँ। हेर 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 हेर, बाटो बाटो, यस्तो मुख छान्नु पर्ने बाटो छ नि, थुक्क जिन्दगी। अनि यस्तो बाटोमा कर लिने रे तिमीहरूलाई त अचानक राखेर माग काट्नुपर्ने हो नि। यस्तो बाटो छ, रोड ट्याक्स लिने रे, रोड मेन्टेनेन्स कस्ट लिने रे। यहाँको माहौल हेर्नुहोस् न, माहौल प्योर लेकको माहौल छैन त, होइन? टक्क लाएर अब यहाँबाट माथि गयो भने चाहिँ ककनी पुग्छ, हामी चाहिँ लेफ्ट जानुपर्छ। ककनी 5 को छरे जोड्ने, भोटतानसिंह हुँदै छरे जोड्ने बाटो चाहिँ यो हो। अब यसको कोर्स चाहिँ मैले पुरा गर्न सक्छु सक्दैन, कति नम्बर आउँछ होइन, you guys give. ल अब झोलाले पेल्न थाल्यो चाहिँ गाह्रो हुन्छ क्या बाटोले भन्दा नि। अब मलाई चाहिँ ल पेलिसक्यो, अब पेलिसक्यो, अब जति पेले पनि जानु परेको, घरमा चाहिएको कुरा बोकेर ल्याउनु परेको होइन त साथीहरू। हामी त अफरोडिङमा पहिल्यैदेखि हिँड्या हो होइन, अफरोडिङ केही पनि छैन क्या, ठिक छ अफरोडिङ बाटो यस्तै हो नर्मल, ल अरू ठाउँमा योभन्दा पनि ऊ हुन्छ भन्ने हुन्छ क्या, तर वर्षौँ वर्षदेखि यही अवस्था देख्दा देख्दा चाहिँ आत्तिएको हो क्या हामी चाहिँ, त्यत भनेको जस्तो लाग्यो कि कहिले कुनै प्रतिनिधिले पनि पहल नगर्नु त के हो यो भने जस्तो लाग्छ नि त होइन। अझै त हुँदैन त मान्छे भने, एउटा गतिलो प्रतिनिधि आउला, राम्रो बाटो बनाउला, हामी पनि राम्रोसँग हिँडौँला भन्ने हुन्छ नि त, त्यो पनि छैन। ज्याडाहरू भोट दियो गरे आफै उठ्थ्यौँ कि जस्तो लाग्छ, तर के गर्नु, कसैले भोट दिँदैनन् र पो त। चुवारमा भ्रष्टाचार भन्ने कुरो म जिरो गरिदिन्थेँ हौ, हरेक गाउँपालिका हरेक ठाउँमा वडामा। होइन माया झ्याक्ने के भयो, होइन माया झ्याक्ने के भयो? ल झाडु पो निक्लिरहेको त अरूभन्दा नि। बरु यो ब्यागलाई नि माथि नै बाँधिदिनु पाएको भए चाहिँ हुन्थेछ होइन त। पेल्यो सोल्टे पेल्यो, मजाले पेल्यो पेल्यो पेल्यो। मेरो बुढीले बाइक सिक्ने बाटोको हालत पनि यस्तो छ। अब त सिकाउन पनि हम्मे हम्मे पर्छ, अब त सिक्दैन सिक्दैन, आत्तिसक्यो ऊ, आत्तिएर उसले नसिक्ने भनिसक्यो अब बाइक। अडियन्सहरू पनि बाइकको भिडियो हेर्दा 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 यो मान्छेसँग कन्टेन्ट केही छैन, यही बुढीलाई बाइक चलायो, हिँड्यो, बुढीलाई रुवायो, पैसा कमायो भन्ठान्छ होला।
बड़ा हरामी हो बेटा।
तर त्यस्तो होइन ल, पैसा भन्ने कुरो चाहिँ कमाएकै छैन बिचरा। टिकटकबाट पैसा कसरी कमाउनु क्रिएटर छैन, हामी लाइभ बस्दैनौँ, गिफ्ट लाइभ बस्यो नि कसले आउनु होइन, हामी सेलिब्रेटी होइन, हाम्रो चालेको फेस छैन, त्यसपछि त कसले अगाड्छ र।
ला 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 ला। मलाई यो फिलिङ्स आउँछ नि, हरेक वर्ष आउँछ कि हे यो बाटो देखेर घर जानु परे नि हुन्थ्यो भने जस्तो। अब के गर्ने, आफ्नो घरै यतै होइन, अन्त जान मिलेन, त्यो भएर मात्र हो। पल के कितने दिल उडा उडा देखिरहनु भएको छ नि होइन, कस्तो छ बाटो कमेन्ट गर्नुहोस् त। तपाईँहरूको योभन्दा राम्रो छ कि योभन्दा बवाल छ कि योभन्दा झकास छ कि योभन्दा बिजोग छ सल्टै यहाँ आएर हेर त्यो त बाटो त दामी हो भन्नुहुन्छ कि। पुऱ्याउनु नै सक्दैन ल, बाटो हेर्नु कि बाइक चलाउनु कि उता झाडु हेर्नु कि के हेर्नु, बोलै नसक्ने भयो। म घरसम्मको फुटेज देखाउँछु भनेर भनेको त सोचेको थिएँ मैले। योभन्दा बिजोग आउँदैछ बाटो तलतिर। ए यतिको बाटो त दामी हो भन्दै हुनुहुन्छ भनेदेखि योभन्दा बिजोग बाटो आउँछ। अनि एउटा इमेजिनेसन क्या, मैले यो बाटोमा हिँड्दाखेरि जहिले एउटा कुरा चाहिँ जहिले इमेजिन गरेको हुन्छ, मैले लाख रुपियाँ भेटेँ भने सुनको डल्लो भेटेँ भने भनेर जहिले इमेजिन गर्दै हिँडिरहेको हुन्छु क्या।
I got broads in Atlanta, just to lean the family. Credit cards.
पानी त आइरहन्छ ज्याठ, घर पुग्नु पाए चाहिँ हुन्छ मलाई। यस्तै हो। पानी त आइरहोस् होइन, पानी आए पनि म रेनकोट ओढ्दिनँ भन्ने हामीलाई लागिरहेछ। अब माया झोला यताबाट चाहिँ भुँडी निक्लिसक्यो यहाँ। ए झोला झाडु नखस है त, दुवैजना हामी सबै सँगै जानुपर्छ ल है, ओके। त्यो देख्यो होला पछाडिबाट मेरो झोला औडा लाग्छ मलाई फेरि यत्रो झोला बोकेर हिँड्नलाई। भुँडी निक्ल्यो भुँडी निक्ल्यो, गयो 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 झाडु गयो झाडु गयो झाडु गयो। फेरि अहिले कस्तो भयो गाइज, यस्तो भयो चाहिँ यो राँडाबान झाडु त के भएर मरे। डट बाइक भएदेखि भन्न नि नमिल्ने, जुन बाइक भए पनि केही छैन, जाँडे यस्तो जाँडे बाटोमा। What a good way, thank you प्रतिनिधि फ्रम ककनी गाउँपालिका, ककनी 5 वडा कार्यपालिका वडापालिका। Thank you, thank you. This is what we actually want and this is what we actually expect from you guys. Thank you so much for this humble gift for us, for your people. Bye bye. Thank you. This is my English. This much for today. मैले सुनको डल्लो भेट्ने नै हुन्थ्यो नि, मासला एक डल्लो भेट्न भए 5 किलोको 1 किलोको भेटि नै हुन्थ्यो। त्यसपछि ज्याठो बाइक साइक त म हो, यो बाटो पिच गरिदिन्थेँ म।
म्युजिक।
पुग्छ पिच गर्नलाई, पुग्छ पुग्दैन हिसाब गरौँ त, पुग्ने रहेछ भनेदेखि ठिकै छ, नत्र 2 डल्लो भेट्नु पऱ्यो भनेर भन्छु म। क्यालकुलेट क्यालकुलेट गाइजहरू। यस ल दुखी गरिबको होइन, यसो कालोबजारीको पैसा 2-5 लाख रुपियाँ खस्या भयो नि हुने नि होइन त। त्यस्तो इमेजिनेसन आउँछ कि आउँदैन तपाईँहरूको? यतिको बाटो त ठिकै हो भन्नु होला है, योभन्दा आउँदैछ आउँदैछ, स्टेडियम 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 हुँदा हुँदा। मेरो झोला घरसम्म पुग्ला कि नपुग्ला त्यो पनि कमेन्ट गर्नुहोस्, सबै कुरा कमेन्ट गर्नुहोस्। यहाँसम्म भिडियो हेरेर त पुग्ने हुन्छ यहाँ त्यो कसले हेर्नु। सुरु भएछ यहीँ बाटो, जति जे हाले पनि नहुने बाटो भनेको चाहिँ यो बाटो हो क्या। झाडु बाँधेको जाँड फेरि खसी। उडाइदिउँ उडाइदिउँ क्या। यस्तै हो, यस्तै हो गाइजहरू मोटो भ्लग मेरो। 100चोटि वर्षमा 100चोटि हिँड्नुपर्छ, यस्तै देखाइरहने, योभन्दा कस्तो देखाउनु होइन।
के झ्याटो झोला त अनि।
2000 years later.
कति ठाउँमा उ गर्नुपर्ने हो, अब जति ठाउँमा परे पनि जाऊँ ल है सोलेहरू। कसैले मेरोमा यहाँको जग्गा 8-10 करोडमा किनिदिएदेखि नि म यहाँ ठाउँ छोडेर गइदिन्थेँ।
अच्छा।
धेरै त होइन, 8-10 करोड चाहिन्छ भनेदेखि सम्पर्क गरौँ, म त पनि छ। हेर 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 हेर, बाटो बाटो, यस्तो मुख छान्नुपर्ने बाटो छ नि, थुक्क जिन्दगी। यस्ता प्रतिनिधि गरेर भनेर वर्षौँ वर्षदेखि हेर, पहिलाको त्यस्तै, अहिले त्यस्तै, अहिले त आयो, अहिलेकोले त गर्न पाएन, गर्नु त बजेटै छैन त्यहाँ माथि, केही पनि छैन। ककनी गाउँपालिकामा त बजेटको नामै छैन। अनि यस्ताले बाटो बनाइन्छ हाल मासला कर लुट, जनतालाई गरिबको रगत चुसेर प्रावधानै त्यस्तै बनाएछ, यहाँको बजेटको उहरू ट्याक्सहरूको ऊ नै त्यही बनाएछ। अनि लुट्नु सके लुट भनेर ठ्याक्कै ओली ओली सरकारलाई भन्दा पनि यसलाई भन्दा पनि हुने भइसक्यो। म त आजित भइसक्यो, आजित बाटो देखेर मासला। अनि बाटो सरकार देखेर एक एक इन्ची पनि बाटो नबनाउने भने पनि हुन्छ भने अहिलेसम्म। हिउँदोमा पनि त्यस्तै, बर्खामा त झन् छँदैछ, हिउँदोमा पनि यस्तै छ कि यो बाटो। अनि यिनीहरूसँग के आशा गर्नु, के आश गर्न लायक छ त यिनीहरू है। मरि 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 आउनुपर्छ आउनु नि मासला बाटो, आफ्नै घर आउनु पनि रोएर आउनुपर्छ, रोएर सराप्दै, दुनियाँलाई सराप्दै। This is my frustration guys, मेरो मात्र होइन, यो सारा जनताको फ्रस्ट्रेसन हो ककनी गाउँपालिकाको लागि, यो बाटो उपभोग गरेर पुग्ने मान्छेहरूको लागि, सबैको लागिको फ्रस्ट्रेसन हो यो बाटो। यो बाटो बनाइदिँथ्यो भनेदेखि यस्तो नाका हुन्थ्यो, खोइ बुझेको जाँठाहरू कोही पनि बुझ्दैन नि त यार। एउटा गतिलो नेता नि छैन, नेतै छैन कि हाम्रो यो ठाउँबाट त। नेता भएको ठाउँ ऊ पारी पारी क्षेत्र नम्बर 2, क्षेत्र नम्बर 1 1 होइन, सबै ऊ हाम्रो क्षेत्र नम्बर 2 नेता भएको एउटा नेता छैन, पहल गर्ने पनि छैन, भएको अलिअलि पनि जाँठाहरू झोलेहरू बजेट आएर अलिअलि खान पाए पुगिहाल्यो। बैलगाडी चलाएर चलाएर जानु परेपछि के आयो त अनि। अनि यस्तो बाटोमा कर लिने रे रडाका बान, तिमीहरूलाई त अचानक राखेर माग काट्नुपर्ने हो नि। हुन त यो नियम कानुन बनाउनेहरूलाई त झन् अचानक राखेर मा छ्याक छ्याक ल लिक भनेर हान्नुपर्ने हो। हान्न त यस्तो बाटो छ, रोड ट्याक्स लिने रे, रोड मेन्टेनेन्स कस्ट लिने रे, यस्तो बाटो हिँड्नु परिरहेछ। अब रोड कस्ट रोड ट्याक्स लिने भए पनि अब को कस्तो बाटोमा हिँड्छ भनेर उ गराउनु पर्ला जस्तो छ क्या। को कस्तो बाटोमा हुर्केको छ, को कस्तो बाटोले छोएको ठाउँमा हुर्केको छ भनेर त्यसरी निर्धारण गर्नु पर्ला जस्तो छ। मलाई चाहिँ त्यो लागिसक्यो अब आएर चाहिँ। बाटो त्यस्तै, बाइक त्यस्तै, फेरि आफ्नो झोला त्यस्तै, फेरि यहाँ भुँडी निकालिसक्यो उताबाट, खस्न मात्र बाँकी छ। ल बाटो बाटो हेर्नुहोस्, बाटो बाटो हेर्नुहोस् गाइजहरू। यो बाटो मात्र होइन क्या, हरेक ककनी गाउँपालिकाको हरेक गाउँ जाने बाटो हेर्नुहोस्, प्रायः लगभग यस्तै छ क्या। ल है, यो ठाउँमा चाहिँ विकास भएछ है भन्ने बाटो चाहिँ I haven't seen क्या त्यस्तो कहीँ पनि। यी हरेक ठाउँमा रोक्दै हिँड्ने के गर्ने, झाँटो कहिले घर पुग्नु म अब यस्तो पाराले। हेर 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 शिव हरि, शिव हरि राम हरि कृष्ण हरि। खै त झोला त यस्तो अप्ठ्यारो भयो, यस्तो भयो मलाई त के भन्ने, रिसले मेरो कुनै आँखै नदेख्ने भइसक्यो मैले अहिले।